छताङ्गी त ढेवा भन्दाखेरि आफन्तहरूले आफ्नो भन्नेहरूलाई नजिकको भावनाले हेर्ने र आफ्नो नभएको नचिनेका अथवा नाता नजोडेकाहरूलाई चाहिँ टाढाको हिसाबले हेर्ने जुन हाम्रो भावना छ त्यो भावनालाई त्यागेर सम्पूर्ण सबै प्राणीहरूलाई चाहिँ आफ्नै हो भन्ने भावना एक छत्त रूपमा चाहिँ हेर्नुपर्छ भनेर बुद्धले भन्नुभएको छ। अब कस्तो कस्तो खालको चाहिँ सिद्धान्तहरू चाहिँ हेर्नुहोस् त, कोही ठुलो छैन, कोही सानो छैन, सबै बराबरी हो। कुनै पनि जातले ठुलो अथवा यो जात चाहिँ ठुलो यो जात चाहिँ सानो भन्ने कुनै पनि त्यो छैन बुद्धको दर्शनमा। सेमजेन थामजे भनेको छ नि त, सर्वप्राणी चाहिँ सबै प्राणीहरू कुनै पनि के भन्छ सानो र ठुलोको हिसाबले नहेर्नु, आफन्त र चाहिँ टाढाको हिसाबले नहेर्नु, सबैलाई चाहिँ बराबरीको हिसाबले हेर्नु भन्ने त त्यो सिद्धान्त त बुद्धले भन्दा बाहेक त अरूले कसैले पनि दिएको छैन संसारमा। त्यो भएर हामी जहिले पनि सेन्जे तान्जे देवा त तेवे क्यु त तेम्बर क्यु सेन्जे तान्जे धुङ्गे त धुङ्गे कि क्यु त टेवर क्यु सेन्जे तान्जे धुङ्गे मेबे देवा त मिठेव क्यु सेन्जे तान्जे ङिरी छाताङ्गी त टेबे ताङ्युमला नेबर क्युर्जी भनेर हामी जहिले पनि पाठ गर्दैन लामगुरुहरूले। छेमेसी भन्छ त्यसलाई, छेमेसी। छेमेसी भनेको चाहिँ चतुर ब्रह्म विहार भन्दो रहेछ। त्यो चाहिँ कस्तो भने के भन्छ दया, करुणा, मुदिता, उपेक्षा भन्ने यो चारवटा कुरा है। बुद्ध धर्म मान्नेले चाहिँ के भन्छ, जहिले पनि सबै सर्वप्राणीले दयाको भावना हेर्ने। दया भनेको चाहिँ कुनै प्राणीहरू देवता देवी कुनै पनि प्राणीहरू सुख छ, उसलाई चाहिँ सुख उपभोग गरेर बसेको छ भने त्यो सुखमै भइरहेको होस्, दुःखमा परिणत नहोस् भन्ने भावना चाहिँ दयाको भावना हो। करुणा भनेको चाहिँ कोही कसैले दुःख पाइरहेको छ भने, दुःखी भइरहेछ अथवा बिरामी भइरहेछ या कुनै कारणले चाहिँ दुःखको भमरीमा छ भने त्यो दुःखबाट यथाशीघ्र चाहिँ के भन्छ मुक्त होस्, त्यो दुःखबाट उसलाई कसरी हामीले चाहिँ छुटकारा दिलाउने, कसरी सहयोग पुर्याउने भनेर जुन खालको मनमा भावना आउँछ त्यो चाहिँ करुणा हो। कम्प्यासन भन्छ नि इङ्ग्लिसमा, करुणा, निङ्जे भन्छ अरे हाम्रो छेउमा करुणा। बुझ्नुभयो नि, दया र करुणामा फरक छ। दया भनेको चाहिँ कोही सुखमा छ भने सुखै होस् भन्ने भावना आयो भने चाहिँ दया भयो। करुणा भनेको चाहिँ दुःखबाट मुक्त होस् भन्ने भावना चाहिँ करुणा भयो। मुदिता भनेको चाहिँ कोही यदि सुखमा छ भने सुखबाट दुःखमा कहिलेकाहीँ त अलि राम्रो भइसकेको मान्छे पनि दुःखमा आउँछ नि त, त्यस्तो नहोस् भन्ने भावना चाहिँ मुदिता भन्छ, गाउँ भन्छ त्यसलाई है। गाउँ भनेको चाहिँ खुसी हुनु हो, अरूको सुखमा खुसी हुनु। अनि उपेक्षा भनेको चाहिँ ताङ्योम भनेको कस्तो भने बराबरीको हिसाबले हेर्ने, को सानो को ठुलो को धनी को गरिब हो, कुन कुन जात कुन चाहिँ भन्ने कुरै होइन। बुद्धको दर्शनमा कुनै पनि जातीय भेदभाव हुँदैन, बुझ्नुभयो नि। यहाँ नेपालमा त के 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 रे थुप्रै जातिहरू छ त, हामी कोही जनजाति रे, कोही के दलित रे, कोही बाहुन छेत्री वैश्य शूद्र लगायतका के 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 जातीय विभाजनहरू गरिएको छ नि। बुद्धको सिद्धान्त अनुसार हेर्ने हो भने यो कुनै पनि जातीय भेदभाव, फेरि जातीय भेदभाव छैन भनेर यो जातीय वर्गीकरणहरू नभएको भन्ने कुरा होइन त, छ। तामाङ तामाङ हो, शेर्पा शेर्पा हो, गुरुङ गुरुङ हो, बाहुन बाहुन हो, तर विभेद चाहिँ हुँदैन, यो चाहिँ ठुलो यो चाहिँ सानो भन्ने हुँदैन। तर उनीहरूले त भन्छ फेरि सबैभन्दा ठुलो जात चाहिँ बाहुन, अनि त्यसपछि छेत्री, त्यसपछि वैश्य। तर हाम्रो बुद्ध धर्ममा कुनै पनि मान्छेलाई जातीय हिसाबमा ठुलो र सानोको वर्गीकरण गरेको छैन र सबै प्राणीहरू एउटै हो भन्ने सिद्धो। हेरी छाताङ्गी त टेबे ताङ्गुले नेभर क्युजी भन्ने त्यो। त्यसकारण त्यस्तो बुद्धको सिद्धान्तलाई हामी मान्ने हामी समुदायहरू चाहिँ कस्तो रहेछ त भन्दा हामी भाग्यमानी हो के, र हामीले नबुझेर मात्रै हो। त्यसकारण अब 3 महिनापछि चाहिँ तपाईँहरूले यो अक्षर सिक्नुहुन्छ। यो सम्बोटा लिपि भन्छ यसलाई होइन, थोम्मी सम्बोटा भन्ने एउटा व्यक्तिले रचना गरेको लिपि, यो रचना गरेको लिपिलाई सम्बोटा लिपि, हामीले छोइ लिपि पनि भन्छौँ, छोइ पनि भन्छौँ, त्यो जसरी भन्दा पनि भयो। र यो सिकिसकिसके पछाडि अब बल्ल हामीले अघि भने जस्तै सोह देशो सोह देशो लामा चेरेसी सोह देशो के अरे हिदम चेरेसी सोह देशो फचो चेरेसी भनेर यो पढ्न त आयो, फेरि के भनेको त फेरि भाषा बुझ्दैन फेरि होइन। हो, यसको लागि चाहिँ पहिलो चरणमा त तपाईँले के गर्नु पर्यो, अक्षर सिक्नु पर्यो, पढ्न जान्नु पर्यो, अनि मात्रै यसको व्याख्याहरू सुन्नु पर्यो है त। र यो भाषा पनि अब यो भोट भाषामा लेखिएको छ होइन। अब त्यतिखेर भोटमा 8औं 9औं शताब्दीमा बुद्ध धर्म पुग्दाखेरि अब उनीहरूको आफ्नै लिपि आफ्नै भाषामा चाहिँ सबै बुद्धको दर्शनहरू अनुवाद गरायो त के गर्नु त अब होइन। अब पछिल्लो समयमा हामीले यसैले हाम्रो पुर्खाहरूले अँगाल्दै आउनुभयो र अब भाषागत रूपमा हामीले समस्या त छ, तर यो छोइ नै सिक्नको लागि, छोइ नै बुझ्नको लागि चाहिँ फेरि यो भोट भाषा पनि हामीले सिक्नुपर्ने अवस्थाहरू आउन सक्छ। कारण छ नि त, भोट भाषा सिक्ने अनिवार्य त होइन अन्यथाको लागि होइन। अब हामी कतै अमेरिका जानु पऱ्यो भने त इङ्ग्लिस सिक्नु परेन हो। अब युरोपतिर कतै काम गर्न जानु पऱ्यो, जर्मनमा जानु पऱ्यो, भिसा लगाउनु पऱ्यो काम, ओहो त्यहाँ त अब रोजगारको लागि जानु पऱ्यो भन्यो भने त फेरि जर्मनको भाषा त सिक्नु पर्ने रहेछ नि त। कोरिया जानु पऱ्यो भने कोरियाको भाषा हो, अहिले यहाँ पुरै क्लास लिएर जानुपर्छ भनेपछि अब यो भोट भाषा पनि हामीले फेरि कति हाम्रो समाजमा के भ्रम पनि फैलाएको छ भने ए लामा गुरुहरूले यो तामाङहरूले छोइ सिकाएर, यो टिबेटन अक्षर सिकाएर, टिबेटन भाषा सिकाएर होइन, टिबेटनको छोइ सिकाएर फेरि तामाङहरूले टिबेटीकरण गर्यो भनेर हामी धर्मगुरुहरूलाई चाहिँ आरोप लगाउने साथीहरू पनि हुनुहुन्छ हाम्रो समाज। त्यो चाहिँ उहाँहरूले नबुझ्नु भएको हो है। भाषा सिकेर हामी त्यो करणी हुँदैन। अनि हामी कोरिया जाँदाखेरि कोरियाकरण भएको हो त, कोरियन भाषा सिकेर जानुपर्छ, जानेन भने त्यहाँ कामै पाउँदैन होइन। चाइनिज भाषा सिक्नु पऱ्यो भने चाइनिजीकरण भएको हो त। अनि हामीले प्रायःले अहिलेको बच्चाहरूले त इङ्ग्लिस जानेछ, अनि के इङ्ग्लिसकरण भएको हो त? होइन नि त। त्यो चाहिँ आवश्यकता अनुसार सिक्ने हो क्या भाषा भन्ने कुरा चाहिँ। लिपि र भाषा भन्ने कुरा चाहिँ आवश्यकता अनुसार र त्यो हामीलाई त्यो सिक्नलाई आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ मूल हो क्या। अब बौद्ध धर्म मात्रै सिक्नको लागि, बुद्धको दर्शन मात्रै सिक्नको लागि यो सम्पूर्ण लिपि सिक्नु पर्दैन, भोट भाषा सिक्नु पर्दैन। बुद्धको दर्शन केमा छ? मूलत बुद्धको पालामै भएको भाषा लिपि चाहिँ पाली र संस्कृत हो। कुरो बुझ्नुभयो? पाली र संस्कृत के के हो अरे? पाली र संस्कृत। पाली भन्ने एउटा लिपि भाषा छ र संस्कृत भन्ने एउटा लिपि भाषा छ। त्यो नै हो बुद्धको शासन, बुद्धकालमा भएको भाषा र लिपि चाहिँ। अब अहिले हामीले बुद्ध धर्म अनुसरण गर्नको लागि यो सम्पूर्ण लिपि नै पढ्नुपर्छ भन्ने छैन। पाली सिक्दा पनि हुन्छ, संस्कृत सिक्दा पनि हुन्छ है। अब हाम्रो मान्छेले के कुरो बुझेन, खालि टिबेट खालि यो किन सिक्ने, लो अब भयो। अब हाम्रो उसो भए हाम्रो बाबुबाजेले गाली गरौँ, अब मुद्दा हालौँ। अब बाबुबाजेले क्या उता पहिला हाम्रो पुर्खाले त यो अँगाल्नु भएको रहेछ नि त, सम्पूर्ण लिपिमा लेखेको छोईलाई अँगाल्दै आउनु भएको रहेछ नि हाम्रो पुर्खाले। हिजो पालीसँग पाली परम्परालाई अँगालिदिएको भए त हामीले पालीबाटै पढ्थ्यो होला अहिलेको पुस्ताले। संस्कृत परम्पराबाट चाहिँ बौद्ध धर्म सिकेको हाम्रो पुर्खाले सिक्नु भएको थियो भने हामीले पनि त्यही संस्कृतबाटै पढ्थ्यो होला होइन। अब बाबुबाजेले नै यो अँगालेर आउनु भइसकेछ त अब के भन्ने, बाबुबाजेले गरेको चाहिँ गलत भएछ, अब हामी त पाली परम्पराबाट सिक्नु पऱ्यो भनेर के अब सुरुवात गर्नु पऱ्यो। यो त सम्भावना त छैन। हिजो हाम्रो तामाङको इतिहासदेखि नै अब हाम्रो लामा होइन गुरुहरूले नै अब जन्मिँदा नौरन मर्दा घेवा nguवा फो भनेर चाहिँ गर्ने प्रथाहरू अहिलेसम्म जीवित छ। त्यसलाई अब कतिपय त्रुटिहरू, कतिपय चाहिँ के भन्छ अब विकृतिहरू छ त छ, त्यसलाई अब सुधारेर लानुपर्छ, त्यो कुरा हो नि त। यसैले छोडिदिने भन्ने कुरो त होइन होला नि त। त्यस कारणले यो सिक्दैमा टिबेटीकरण भयो भन्ने जुन खालको चाहिँ भ्रम फैलाएको छ चाहिँ समाजमा, त्यो चाहिँ एकदमै गलत हो। त्योपट्टि हामी नलागौँ। हामीले यो किन सिक्नु पर्यो भन्दा छोइ जान्नु पर्यो नि त। ठिक छ, त्यो छोइ जान्नु नपर्नेको लागि नसिकी हुन्छ, त्यो सिक्नुपर्ने कारण छैन नि। म कोरिया जानै पर्ने छैन, म कोरियामा काम गर्न जानै पर्ने छैन, रोजगारमा जानै पर्ने छैन, कोरियन भाषा किन सिक्नु पर्यो? त्यो जस्तै हो। त्यस कारणले गर्दाखेरि त्यस्तो भ्रममा नपर्नुहोस् है। अब यो सम्पूर्ण लिपि सिक्नै पर्छ। अनि बिस्तारै यो छोइलाई चाहिँ हामीले बुझ्नको लागि यो भाषा पुरुरु बोलीचालीको भाषा नसिकी नजाने पनि यसको शाब्दिक अर्थहरू चाहिँ बुझ्नको लागि गुरुहरूबाट त्यसको चाहिँ अर्थ हामीले ठी भन्छ त्यसलाई है, त्यो ठी चाहिँ हामीले सुन्नै पर्छ। त्यो पछिको कुरा हो है त। त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोस्। अनि त्यस पछाडि हुन त त्यो समापनको बेलामा पनि आउँछ, त्यो सायद समापनको बेलामा पनि भनौँला, त्यो यो छोइ चाहिँ ग्रहण गर्ने र यसलाई चाहिँ फेरि यो अरू आएपछि यो अरू अरू किताब जस्तो भुइँमा राख्ने, यो घुँडाभन्दा मुनि, यो अलिकति मेरो घुँडाभन्दा मुनि यो तपाईँहरूले यो छ नि आएपछि है, यो ठी राखिसकेपछि यो आसनभन्दा अगाडिको यो जुन चोक चाहिँ भन्छौँ हामी, ठिचोक भन्छौँ, यो टेबल चाहिँ यसरी घुँडाभन्दा मुनि हुनु हुँदैन है। हेर्नुहोस् त, यो घुँडाभन्दा मुनि छ। अब मैले सिकाइराख्नु पर्दा अब आफू चाहिँ यसरी बसिरहेको छ भन्ने हुन्छ। तपाईँहरूले राख्नु भइदिइसक्यो, अब मैले के भन्ने पछिदेखि चाहिँ, किनभने मैले छोइ यहाँ राख्यो, मेरो घुँडाभन्दा मुनि भयो नि त। त्यस कारण घुँडाभन्दा मुनि नराख्ने। अनि घरमा लगेर तपाईँले सिक्नुभयो, क्लासमा आउनुभयो, भरे यसरी ढोगेर होइन, टक्क ढोगेर अनि माथि आफ्नो घरमा राखेर चाहिँ माथि दराज माथितिर कतै राख्ने, भुइँमा नराख्ने। यो छोइ हो है त। छोइ भनेको बुद्ध वचन भनेर सम्झिने। त्यो आगम भन्ने कुरा चाहिँ अब त्यो चाहिँ कस्तो भने गुरुहरूबाट चाहिँ अब मैले कुनै गुरुबाट लियो, फेरि मैले तपाईँहरूलाई दियो, फेरि तपाईँहरूले अर्को यसो के त्यसलाई चाहिँ अब हस्तान्तरण जस्तो टाइपको।
त्यो दिनुको लागि फेरि आफूले पाउनुपर्छ, आफूलाई नै छैन फेरि अरूलाई त के दिने त। हो, त्यो भएको हुनाले शरणगमनको शील स्वरूप चाहिँ अब हामी साङ्गे छ्यो त छोकी छोनालाई छाँज्यो भयो तानी केसुसी तागी जिसो के भए छोनाकी टोलो पेन्जे साङ्गे टुबर स्यो भन्ने एक श्लोक छ हैन। त्यो श्लोक चाहिँ म तपाईहरुले वाचन गराउँछु र तपाईहरुले त्यसलाई फर्काउने, त्यो नै शरणगमनको चाहिँ अब के भन्छ अब त्यो लिएको शील लिएको जस्तै हो है। त्यसमा चाहिँ अब साङ्गे छ्यो त छोकी छोनाला भन्दाखेरि बुद्ध धर्म सङ्घलाई भनेको, अनि झाँझो बदु दानी क्यासुसी भन्दाखेरि चाहिँ म जबसम्म बुद्धत्व प्राप्त गर्दिनँ, म जबसम्म बुद्ध बन्दिनँ, म जबसम्म यो संसारिक दोषबाट क्लेशबाट मुक्त हुँदिनँ तबसम्म म बुद्ध धर्म सङ्घको शरणमा जान्छु भनेर तपाईँले प्रतिबद्धता गरेको। दागी जिसो के भए सोनमगी भनेको चाहिँ अनि मैले बुद्ध धर्म सङ्घकोले शरणमा गएर मैले जुन दैनिक जीवनमा दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता लगायतका यो पारमिताहरूको साधनाद्वारा अथवा अभ्यासद्वारा जे जति मैले पुण्य सञ्चय गरेको छु त्यो पुण्य चाहिँ म केमा अनुमोदन गर्न चाहन्छु भन्दाखेरि चाहिँ डोला फेन्जे साङ्गे डुबर स्यो, यो डोआ डो रिटुक भन्छ हामी छवटा लोकको कुराहरू गर्छौँ, देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक र नरकलोक भनेर यो संसारको चक्रलाई चाहिँ हामी छ लोकमा विभाजन गर्छौँ। यो छ लोकभित्रमा जति पनि चाहिँ प्राणीहरू छन् ती सबै प्राणीहरू चाहिँ भविष्यमा चाहिँ त्यो सबै दुःखहरू आफ्नो आफ्नो दुःखहरूबाट मुक्त भएर यथाशीघ्र चाहिँ अनि बुद्ध भूमि प्राप्त होस्, सुखवती भूमि प्राप्त होस्, बुद्धत्व ज्ञान प्राप्त होस् भनेर अनुमोदन गर्छु भनेको टोला पेन्जे साङ्गे डुबर स्यो है त। हो, त्यो भएको त्यो भनेको नि अब शरणगमन हामीले लिएको भन्ने अर्थमा बुझिन्छ। ल त्यो पहिला गरौँ है, त्यो गरिसकेपछि अनि हामी किताबहरू बाँड्ने र म यो स्वदेश म यसलाई यो लय चाहिँ अब उहाँ गुरुले पनि सिकाउनुहुन्छ, चारवटा हरफको लय चाहिँ म आफै पाठ गरेर तपाईँहरूलाई सुनाउँछु। र अन्तिममा म एउटा कुरो चाहिँ यो क ख भन्ने जुन 30वटा वर्णमाला हुन्छ हाम्रो सम्बोटामा है, 30वटा वर्णमाला चाहिँ तपाईँहरूले आगम त्यो ठी जस्तै टाइपले भोलि पर्सि गुरुले सिकाउनुहुन्छ, त्यो चाहिँ एक चरण है, एक चरण म तपाईँहरूलाई त्यो वाचन गरेर सुनाउँछु र तपाईँहरूले त्यसलाई पनि फलो गरेर एकचोटि हामी भन्छौँ। त्योभन्दा अगाडि हामी शरणगमनको त्यो अहिले साङ्गे छेदा भन्ने चाहिँ म तपाईँहरूले वाचन गराउँछु, तपाईँहरूले त्यो चाहिँ फर्काउनुहोस् है त। ल, साङ्गे छेदाङ छोकी छोगनामला छ्याङचु फार्दु दानी क्याप्सुछि दागी जिसोक गिबे सोनमगी अथवा छोकनामगी पनि भन्छ, ल सोनमगी नै भन्नु, सोनमगी डोला फेन्सिर साङ्गे डुबर स्यो हो है। त्यो पहिलो चरणको भयो, त्यो तीनचोटि गर्नुपर्छ। र डोला फेन्सिर साङ्गे डुबर स्यो भनेर तेस्रो पटक, अब दोस्रो पटकको वाचन गरौँ अनि तेस्रो पटकको कुरा गरौँ है त। साङ्गे छेदाङ छोगी छोनामला छ्याङजु फार्दु दानी क्याप्सुछि दागी जिजो गिबे सोनमगी डोला फेन्सिर साङ्गे डुबर स्यो हो। अब यो तेस्रो चरणको चरणमा अनि अन्तिम हरफमा अघि भनेको जस्तै बुद्ध धर्म सङ्घको शरणमा म जान्छु र तबसम्म जान्छु जबसम्म म आफू बुद्ध बन्दिनँ, म जबसम्म मेरो मनमा चाहिँ बुद्धत्व प्राप्त हुँदैन, जबसम्म म सुखवती भूमिमा पुग्दैन तबसम्म म बुद्ध धर्म सङ्घको शरणमा जान्छु भन्ने एउटा कुरा। र मैले बुद्ध धर्म सङ्घको शरणमा गइसके पश्चात बुद्धले देखाउनु भएको मार्ग हैन, प्रज्ञा पारमिता लगायतका चाहिँ दान पारमिता चाहिँ अघि भनेको थिएँ, शील पारमिता लगायतका चाहिँ मार्गहरूलाई मैले अभ्यास गरेर अनुसरण गरेर त्यसबाट प्राप्त भएको पुण्यको फलले गर्दाखेरि चाहिँ अनि संसारका सबै छलोका प्राणीहरू यथाशीघ्र चाहिँ बुद्ध भूमि प्राप्त होस् अथवा बुद्ध बनोस् भन्ने डोला फेन्जे साङ्गे डुबर स्यो भन्ने बेलामा चाहिँ सबै प्राणीहरूले चाहिँ बुद्ध बनोस् भन्ने जुन अन्तिम चरणमा हामीले जुन शब्द प्रयोग गर्छ त्यतिखेर चाहिँ आफू पनि म आफै पनि शरणगमनको शील लिए पछाडि अब म अन्ततगत बुद्ध प्राप्त नगरिकन यो संसारमा दुःखबाट मुक्त नहुने रहेछ, मोक्ष प्राप्त नहुने रहेछ र दुःखबाट मुक्त हुनको निमित्त अनि बुद्ध बन्नुपर्ने रहेछ, बुद्धत्व प्राप्त गर्नुपर्ने रहेछ। र त्यो बुद्धत्व प्राप्त भइसके पछाडि पनि मेरो लक्ष्य चाहिँ के हो त भन्दाखेरि संसारका सबै प्राणीहरूको हितको लागि, संसारका सबै प्राणीहरूलाई चाहिँ दुःखबाट मुक्त गराउनको निमित्त म आफू बुद्ध बन्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ म आजैदेखि बुद्ध बन्नलाई म प्रयास गर्छु भन्ने भावना अन्तिम हरफमा तपाईँले त्यो भावना लिने है त।
डोला पेन्ची साङ्गे डुबर सो भन्ने बेलामा त्यो चाहिँ भावना लिने। ल अन्तिमको है त, अब अन्तिमको तपाईँहरूले फलो गर्नुहोस्। साङ्गे छेदा छोगी छौ नमला छ्याङजु फार्दु दानी क्यासु छि दागी जिसो गिबे सोनमगी डोला फेन्सिर साङ्गे डुबर सो। संसारको प्राणीहरूको हितको लागि, संसारको प्राणीहरूले दुःखबाट मुक्त गराउनुको निमित्त म बुद्ध बन्छु भने हो। त्यो बन्न सक्नुहुन्छ? नसके पनि प्रयास गर्छु भनेर त्यो भावना गर्नु पर्यो है त। ल त्यो चाहिँ अब त्रिरत्नको शरण तपाईँहरू शरण गमन लिनुभयो। त्यो लिइसके पछाडि अब तपाईँ बुद्धि सुन्नुभयो एकछिनलाई होइन, अब टाप्चे गर्नुपर्छ। त्यो चाहिँ पछि हामी समापनको बेलामा गर्छौँ। टाप्चे गर्नुपर्छ। टाप्चे गरेपछि बल्ल विधिवत हुन्छ र अनि त्यसपछि चाहिँ अघि त्याग्नुपर्ने कुराहरू है त। अब जहाँ रक्सी खानुभएको छ भने पनि बिसाएर त्याग्नुहोस्। घरमा अहिले त्यो घ्याम्पा स्याम्पा राखेको छ भने फेरि रिसाएर घ्याम्पा स्याम्पा फालिदिनु होला नि, नफाल्नुहोस्। त्यो चाहिँ खानुहोस्। त्यो भएकोले चाहिँ के नफाल्नुहोस् होइन। त्यो सिद्धेपछि चाहिँ अब मानिबा आमाहरूले पनि एउटा आह्वान म के गर्न चाहन्छु भने त्यो एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु। नुवाकोटमा किस्पाङ गाउँपालिका वडा नम्बर 3 मा हामीले एउटा त्यहाँ शिविर चलाएको थियौँ। त्यहाँको वडा अध्यक्ष पनि तामाङै हुनुहुँदो रहेछ बिचरा, 3 नम्बर वडाको है। उहाँ पनि शिविरमा 3 महिना बस्नु भएपछि, सुन्नुहोस् है, 3 महिना उहाँ पनि शिविरमा बस्नुभयो। बस्नु भइसके पछाडि है 3 महिना पछाडि उहाँले आहा अब मेरो मोबाइलमा छ त्यो समय भयो भने अहिले म देखाइदिउँला, कस्तो छेउ पढेको, कस्तो आनन्द आउने है त्यो दाङहरू। अनि त्यसपछि आमाहरूले के अभियान चलाउनु भएछ भन्दाखेरि चाहिँ किस्पाङ गाउँपालिका वडा नम्बर 3 भित्रमा कुनै पनि तामाङको घरमा जाँड रक्सी राख्नै नभयो। जसको घरमा घ्याम्पा छ जाँड रक्सी राख्छ, लौरो बोकेर आमाहरूले यत्रो यत्रो लौरो बोकेर घ्याम्पा फुटाएर हिँडेको भनेर हामीले त्यो रिपोर्ट आएको छ है। त्यो एउटा अभियान हो नि त। त्यो भनेको क्रान्ति हो। क्रान्ति भनेको फेरि हामीले कस्तो बुझ्छौँ भने क्रान्ति भनेको चाहिँ मान्छे कुट्ने पिट्ने काट्ने त्यस्तोले त्यो होइन। क्रान्ति भनेको परिवर्तन ल्याउनको लागि जुन कार्य हामी गर्छौँ नि त्यसलाई क्रान्ति भन्छ। त्यो भएर अब तपाईँहरू यहाँको हाम्रो यहाँको चाहिँ के भन्छ बिसिङ्गर को चाहिँ गाउँको हाम्रो मानिबाहरूले एउटा क्रान्ति सुरु गर्नुपर्छ। त्यो क्रान्ति भनेको चाहिँ अब जाँड रक्सी आफू पनि नखाने हो, गाउँघरमा यो 3 कति नम्बर वडा रे 6 नम्बर वडाभित्रमा, अब 6 नम्बर वडा भन्दा फेरि अलिक ठुलै होला, कम्तीमा यो टोलभित्रमा जाँड रक्सी भनेको कुनै पनि इभेन्टमा है त, चाहे त्यो लोसर आएको बेलामा होस्, चाहे बिहे छेवर भएको बेलामा होस्, त मरणको बेलामा त झन् धार्मिक गतिविधिहरू धार्मिक कामहरू गर्दाखेरि त जाँड रक्सीको त कुनै पनि चोक्ट पनि नहुने हिसाबले तपाईँहरूले अभियान चलाउनुहोस् है। त्यो सफल हुन्छ पनि। त्यो सफल आमाहरू किन हुन्छ भन्दाखेरि जाँड रक्सी बनाउने हो सबै आमाहरूले हो। बाउहरू त ओइ गएको गएको बाप गएको गएको चाहिँ बाउ भन्ने मात्रै हो। बाउले त्यो जाँड राख्न आउँदैन, त्यो जाँड छान्नु त रक्सी ल्याउनु त भन्ने मात्रै हो, खाने मात्रै हो। ट्वाक्कै बनाउने चाहिँ आमाहरूको हातमा हुन्छ। त्यस कारण आमाहरूले नबनाएपछि त्यो बाउहरूले खानै पाउँदैन। ल बाउहरूले कारवाही भयो, बाउहरूले कारवाही भयो अब होइन। अब आमाहरूलाई फेरि भन्ला नि त बाउहरूले, लु किन नबनाएको, बनाउँदैन हामी त यो त बुझेन, हामी बुद्ध धर्म मान्ने चाहिँ समुदाय रहेछौँ, हाम्रो पुर्खाले बुद्ध धर्म मानेको रहेछ, तर आजसम्म पनि हामीले बुद्ध धर्म के हो र बुद्ध धर्मको नियम के हो, विधि के हो, शील के हो भन्ने कुरा हामीले बुझेका थिएनौँ। तर हामीले यो शिविरको सिलसिलामा गुरुहरूको प्रवचनको माध्यमबाट चाहिँ हामीले बुझ्यौँ। पञ्चशील हामीले पालना गर्नुपर्दो रहेछ। त्यो भित्रमा मादक पदार्थको सेवन नगर्नु भन्ने त बुद्धले 2500 वर्ष अगाडि भनिसक्नु भएको रहेछ। अहिले पनि हामी बुद्ध धर्म मान्ने चाहिँ भन्ने, जहाँ रक्सी खाने टाट हुँदैन भनेर भन्नुहोस्, बाउहरू चुप लाएर भन्नु भएन भने कडेसी पुङ हो अन्त्य हाम्रो त। पुङ्सी चाहिँ गर्नु हुँदैन है फेरि, त्यो चाहिँ ज्ञानले दिने, ज्ञानले पुङ्सी गर्ने है। त्यो भएर त्यो अब हामी 3 महिनापछि आउँदाखेरि यो गाउँमा चाहिँ ल है आमाहरूले शिविरमा बस्नुभएको आमाहरूले जहाँ रक्सी राख्न छोड्नु भएछ। बाउहरू पनि कहाँ कहाँ चोरी चोरी उता कता कता, अब चोरी नगर्नु भनेको छ अघि, अब कता कता गएर खाँदा चाहिँ रहेछ तर घरमा चाहिँ त छैन भन्नेसम्म पनि मात्रै पनि हामीले सुन्नु पायो भने हामी एकदमै गर्व तपाईँहरूलाई चाहिँ होइन त्यो खुसी मान्नेछौँ भन्दै अब यो कखको एउटा तपाईँहरूले ठक्क सुरु गर्छ अनि म सोल्देवको 4 लाइन पढ्छु अनि हामी यो सुरु गर्छौँ है त। ल त्यो यस्तो छ है त। अब गुरुले पनि पढाउनुहुन्छ। हाम्रो जम्मा 30वटा वर्ण भन्दा छैन, सुन्नुहोस् है। त्यो कसरी पढ्ने भन्दा हाम्रो ग हुँदैन, देवनागरीमा चाहिँ क ख ग घ ङ भन् 5वटा छ नि त, कको ग्रुपमा 5वटा छ नि, तर सम्पूर्णमा 4वटा हुन्छ छैन। त्यसमा क ख घ ङ एकैचोटि घरको क ग छैन। फेरि हाम्रो तामाङहरूमा चाहिँ त्यो ग भनेर पढ्छ है, त्यो पढ्नु हुँदैन है। क ख ग ङ भनेर पढ्थ्यो अनि पछि छेउ पढ्दाखेरि अशुद्ध हुने। घङ भन्नुपर्ने ठाउँमा गङ भनिदिन्छ तामाङ, धङ भन्नु भने दङ भनिदिन्छ। अब जस्तो घाङ्री मुर्छे भन्यो नि, यो हाम्रो यो कैलाश पर्वतलाई घाङ्री मुर्छे भन्छ क्या। अब तामाङले के भनिदिन्छ, अब अघि घ भनेर पढाए भए पो घ भन्न आउँछ त नि, अब ग भनेर पढायो गङ्री मुर्छे भन्थ्यो। गङ, गङ र घङ भनेको त फरक छ नि त उच्चारणमा, घङ गङ फरक छ नि त। अब हाम्रो तामाङले उयो डाँडाहरूले गङ भन्छ नि त, तपाईँहरूले भन्नुहुन्छ ऊ त्यो गङ्री क्यार, च्यास गङ्री क्यार है, बाबा र तुङची क्यास गङ्री क्यार निजी बिसम त्यसै ब्रार रिलिजमा पनि सिला भन्छ नि हाम्रो। हँ शिवजु मासी तिते सिसी है छानन्नु जति तुङची ओदेन छ तगडा त मलनु है। त्यो भएर क ख घ ङ ग भएन है त। अनि च्या छ्या झ्या न्या ज्या ज भन्ने हुँदैन हाम्रो, अझ ज तल छ। त थ ध न द हुँदैन, सिधै ध, त थ ध न। प फ भ म ब हुँदैन हाम्रो। च छ ज वा स्या सा ह या रा ला स्या सा ह अ हाम्रो यसरी पढ्नुपर्छ है त। त्यो अब हामी 3 महिनाको सिलसिलामा अब यतातिर यो याता राता लाता वाता के के भन्नेहरू छ त्यो सबै हामीले पढ्नुपर्छ, अनि मात्रै बल्ल अनि छोइ पढ्ने हो है। त्यस कारण लु तपाईँहरूले एकचोटि फलो गर्नुहोस् है त। लु पहिला अलिकति बानी बसाउनुको लागि चाहिँ सिधै क ख घ ङ च्या छ्या झ्या ञ त थ ध न प फ भ म च छ ज व स्या सा ह या रा ल स्या स ह अ भन्ने यो तरिकाले सिकाउने होइन। अलि मुखमा आइसकेपछि अलिकति बानी परिसकेपछि चाहिँ अलि रमाइलो तरिकाले होइन यो छोइ पढेको जस्तै फेरि यसको लय एउटा हुन्छ। यो लय चाहिँ अब म एकचोटि तपाईँले थोरै भनिदिन्छु है त। जस्तो क ख घ ङ च छ छ ञ थ थ ध न प फ भ म च छ ज व श स ह य र ल श स ह अ किनि गिनि गिनि गर्ने त्यहाँबाट होइन। अब छोइ पढ्न बाँकी छ क खमै होइन, क ख सिक्दै चाहिँ अब किन क ख घ ङ एउटा सिक्ने तरिका क्या होइन, एउटा त्यसमा चाहिँ के भन्छ अब डुब्ने क्या, त्यसमा डुब्ने, त्यसमा चाहिँ अब एउटा ओहो कस्तो एउटा मनमा चाहिँ एउटा सिकौँ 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 जस्तो भावना भएर पढ्यो भने छिटो आउँछ है त। अनि अर्को एउटा कुरा के गर्ने भने गुरुले यो मुनि नेपालीमा लेखिदिने, अङ्ग्रेजीमा लेखिदिने, यो चलन नगर्नुहोस् है। कको मुनि अनि नेपालीमा क लेखिदिने, खको मुनि त्यो नगर्ने, सिधै यो पढ्ने, सिधै यो अक्षर पढ्ने कोसिस गर्ने है त, अनि मात्रै छोइ जानिन्छ। नत्र भने तपाईँ नेपाली तल लेखिदियो, त्यही नेपालीमा ध्यान जान्छ, त्यो अक्षर कहिले जिन्दगी जाने मरोस् है त। ल उसो भए ल एकचोटि पढ्नुहोस् त, तपाईँहरूले मलाई फलो गर्नुहोस् ल। क ख घ ङ च्या छ्या झ्या ञ त थ ध न प। बाजेहरूले पनि भन्नुहोस् न लु। प फ भ म च छ ज वा स्या सा ह या रा ला स्या स ह अ। यहाँ एउटा ह छ एउटा ह छ है। यो फेरि हामी कन्फ्युज हुन्छ, दुवैले ह भनिदिन्छ, दुवै ह होइन। माथिकोले चाहिँ ह, तलको चाहिँ ह, ह ह, तल चाहिँ ह अ भन्ने हो, तल ह अ भन्ने होइन। स्या सा ह या भन्ने चाहिँ माथि छ ह चाहिँ, तलको चाहिँ ह। अब त्यो चाहिँ तामाङले अब हुर्र भन्छ नि, त्यो नाच्ने बेला हुर्र हुर भन्छ नि, हो तलको ह चाहिँ हो, हुर्र हुर भन्दैन नि त। त्यो भएर माथि चाहिँ ह, तल चाहिँ ह, यो दुईवटा फरक छ है। फेरि यहाँ कन्फ्युज नहुनु होला। ल मैले यो क खको लय भन्छु अनि तपाईँहरूले फलो गर्नुहोस् ल। क ख घ ङ भन्नु भन्नु भन्नु।
च्या छा होइन, तपाईँले नभन्ने, मैले भनिसकेपछि मात्रै भन्ने है, पछि मात्रै भन्ने है। यो छोइ पढेको हो नि त, यो त क खदेखि नै छोइ पढ्ने हो नि हामीले, सुन्नुभयो? क ख घ ङ च्या छा झ ञ ता था ध न प फ भ म चा छा झ वा स्या सा ह या रा ला स्या सा ह आ। आहा, अब भोलिदेखि यसरी पढ्ने है, गुरुले यसरी सिकाउनुहुन्छ। आनन्द। त्यो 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 घरको काम पढ्ने बेला है, जुन 1-2 घन्टा तपाईँहरू पढ्नुहुन्छ नि, त्यतिखेर चाहिँ पिर चिन्ता विभिन्न किसिमको कुराहरू मनमा दिमागमा, घरको काम उता खेतको काम केही नसम्झिने, छोडिदिने, बिर्सिदिने एकछिनको लागि, 2 घन्टाको लागि। फेरि काम गर्दाखेरि काम मात्रै गर्ने, फेरि यता फेरि काम गर्दै फेरि भनेर फेरि के बौलाएछ यो माम भन्नु, त्यो गर्न त मिल्छ, फेरि त्यो फेरि बौलायो भन्नु मिल्दैन त्यो चाहिँ, किनभने त्यसमा डुब्यो नि त होइन। काम गर्दा गर्दै पनि पढ्न सकियो होइन, यसरी आफ्नो आफ्नो काम गर्ने। ए अघिको त्यो फेरि फ्लत्त गएछ। अनि खाना बनाउने बेलामा खाना बनाउने होइन, खाने बेलामा सबै मिलेर खाने, बिहान पूजा गर्ने बेला पूजा गर्ने, त्यो सबै गर्ने, तर जाँड रक्सी चाहिँ नदिने है त त्यो। अनि त्यस कारणले अब यो हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू कस्तो हुनुपर्ने, के हुनुपर्ने, यो थुप्रो कुरा छ। त्यो चाहिँ समापनको बेलामा आज भ्याउँदैन है, त्यो म समापनको बेलामा त्यो चाहिँ थाती राख्छु, त्यो कुरा तपाईँहरूले पछि गर्ने है। अब लास्टमा यो सोदेशो के भन्छ लामा चेरेसी भन्ने, यसको चाहिँ सोदेव भनेको चाहिँ हामीले अब के अरे हजुरलाई चाहिँ यो के भन्छ आह्वान गर्न चाहन्छु भने जस्तो टाइपको यो अर्थतिर अहिले नजाउँ, त्यो पछि 3 महिनापछि सिकाउँला। अब यो दाङ है हामी गुरुहरूले अब यसमा चाहिँ अब भोलि पर्सि हामी यो म समापनमा आउँदाखेरि तपाईँहरूले यो पढ्नुपर्छ, सबैले यो पढाएर सुनाउनुपर्छ। कस्तो दाङमा कस्तो स्वर आवाजमा भन्दा सोदेशो लामा चेरेसी सोदेशो थाजे हिदमा चेरेसी सोदेशो फछो चेरेसी सोदेशो क्याबगुम चेरेसी होइन। अब यहाँ यो फेरि लामो हुन्छ, यहाँदेखि गर्छ है। सेदा ओगे यहाँ छाडा दुगे योबे सेन्जे नाम हाजो के गे टुन्दु के वराशो ओ मानी पे मे हुँ ओ मानी बे मे हुँ भनेर अहिले हामी सबैले पढाउँदा यहाँ जाडो साडो भोक सो सबै हराएर यहाँ आनन्द आउँछ। भनेपछि यस्तो चिज हामी सिक्दैछौँ।